Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तुको सन्दर्भ रहेको छ बालरोग। र यो बालरोग सम्बन्धी कुराकानी गर्नको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ डाक्टर विनोद कुमार शाह, र उहाँ हुनुहुन्छ बालरोग विशेषज्ञ तथा नवजात शिशु विशेषज्ञ। र अहिलेसम्म जानकारीमा आएसम्मको लागि जहाँसम्म लाग्छ नेपालको वान एन्ड ओन्ली रजिस्टर्ड नवजात शिशु विशेषज्ञ हुनुहुन्छ उहाँ। र उहाँले निकै लामो समय टर्कीमा बिताउनुभयो र त्यहाँ टर्कीमा कार्यरत रहँदाखेरि उहाँले त्यहाँबाट राष्ट्रपतिको चाहिँ सम्मान पनि उहाँले ग्रहण गर्ने मौका पाउनुभयो। र यो सम्बन्धमा पनि हामीहरू आज कुराकानी गर्छौँ र विशेष गरेर नेपालको सन्दर्भमा के कस्तो अवस्था रहेको छ त बाल रोगको क्षेत्रमा भन्ने बारेमा केही बुझाइ हामीहरूको बुझ्ने प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। डाक्टर शाह, यहाँलाई कार्यक्रममा स्वागत छ
धेरै धेरै धन्यवाद प्रज्वलजी,
र सबभन्दा पहिला त बधाई छ तपाईँलाई है। तपाईँले टर्कीमा निकै लामो समय कार्यरत रहनुभयो र त्यो समयमा तपाईँले चाहिँ नेपाललाई चिनाउने मौका दिनुभयो एक हिसाबले, होइन?
धन्यवाद। ए हजुर हजुर,
You are the first and only international doctor who was recognized by the government of Turkey.
that's right, that's right.
Tell us little bit about it.
अब कुरो कस्तो छ भने नि, विदेशमा जब मैले एमडी गरेँ, त्यसपछि फेलोसिप पनि गरेँ, हाम्रो यो नवजात शिशु विशेषज्ञ भएँ। त्यहाँको कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ हामीलाई जुन हाम्रो टर्कीको सरकारले चाहिँ वर्षमा एकपल्ट एउटा डक्टरलाई उनीहरू 50,000 डक्टर मध्येमा एउटा डक्टरलाई चाहिँ उनीहरूले चाहिँ त्यो गर्न लागेको छ, त्यो प्राइज दिँदो रहेछ, के अरे पुरस्कार दिँदो रहेछ। होइन, राष्ट्रिय स्तर पुरस्कार हो जुन चाहिँ 1000 हाम्रो विदेशी डक्टरहरूलाई बोलाएर अनि त्यसको अगाडिमा चाहिँ दिने एउटा पुरस्कार हो यो। हाम्रो सरकारमा हाम्रो नेपालबाट पनि धेरै डक्टरहरू गएको थिए, डाक्टर चक्रराज पाण्डे, व्यापक पौडेल जस्तो डक्टरहरू पनि उहाँ जानुभएको थियो। अनि त्यहीँको अगाडिमा चाहिँ मलाई राष्ट्रपतिको उपस्थितिमा चाहिँ सरकारले दिने एउटा पुरस्कार हो। त्यसमा यस्तो गर्वको कुरो हो यो भयो कि म नेपाली थिएँ, नेपाली भएर चाहिँ मैले होइन यो पुरस्कार पाउनु पऱ्यो र टर्की को देशभक्ति भएको देशमा होइन हाम्रो टर्किसलाई नदिएर एउटा नेपालीलाई दिनु मेरो लागि अर्कै गौरवको कुरो थियो। किन मैले एक्सपेक्टै गरेको थिइनँ कि मैले एउटा कुनै दिन काम गरेको बापत मलाई चाहिँ सरकारले यो पुरस्कार दिन्छ होला भन्ने चाहिँ मैले एक्सपेक्टै गरेको थिइनँ। हाम्रो त्यहाँ पनि कस्तो छ भने अलिकति त्यो गर्दो रहेछ अनि अलिक कन्फिडेन्स राख्दो रहेछ। एक दिन एक राति पहिले हामीलाई थाहा हुन्छ कि कसले पुरस्कार पाइरहेछ भनेर। It was surprise for me also यार। सो 14 मार्चको दिन जुन चाहिँ हाम्रो डक्टर डे हुन्छ, त्यो दिनमा चाहिँ 13 मार्चको राति मलाई सडनली एउटा के अरे हाम्रो राष्ट्रपतिको भवनबाट फोन आउँछ। बिहान म हामी हाम्रो के अरे त्यो हेलिकप्टर आउँछ, तपाईँले लिएर हामीले पुरस्कार पाउने ठाउँमा तपाईँले लिएर जान लागेको छ भनेर। I was म राति सुत्न सकिनँ किनकि मैले I was very surprise then किन अनि किन म किन यत्रो टर्किसहरू हुँदाहुँदै म भने जस्तो भयो होइन। अनि पछाडिबाट थाहा भयो कि मैले गरेको कन्ट्रिब्युसनहरू उनीहरूले चाहिँ अब रेस्पेक्ट गर्न खोजिरहेको छ होइन। त्यति बेला चाहिँ एउटा कुरो त मैले आफ्नो फिल्डमा जुन गरेँ, जतिसम्म मैले काम गर्नुपर्ने तिनीहरू गरेँ, कन्ट्रिब्युसनहरू पेसेन्टहरू जति चेक गरेँ त एकदम फेथफुली मैले एउटा डक्टर बन्नको मेरो लक्ष्य नै थियो। डक्टर पेसेन्टलाई चाहिँ चेक गर्ने एउटा लक्ष्य, म त आफ्नो काम मात्रै गरिरहेको, खास कुनै त्यस्तो केही पनि गरेको होइन। मैले आफ्नो काम चाहिँ फेथफुली गरिरहेको खास त्यति हो।
र काम गर्नुभयो तर त्यहाँनिर तपाईँले चाहिँ नयाँ प्रयोगहरू पनि त गर्नुभयो नि, you experiment new ideas त।
अनि धेरै त्यो त आफ्नो त एउटा त्यो हो नि, एथिक पनि हो। अब तपाईँ नवजात शिशु हुनुहुन्छ भने नवजात शिशुको मृत्युदर घटाउनको लागि के गर्नुपर्छ भने सोच्नु पनि पऱ्यो नि। मात्रै अब मेडिसिन दिएर पनि हाम्रो काम पनि होइन। एउटा नवजात शिशुलाई मेडिसिन नलिनुपर्ने बनाउनु पनि एउटा हाम्रो कर्तव्य पनि हो। त्यसलाई नै मैले युटिलाइज गरेँ जब नेपालमा के अरे टर्कीमा, र उनीहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरे त्यो कुरोलाई, हाम्रो सरकारले पनि एक्सेप्ट गरेर तिनीहरूलाई चाहिँ मोडेल बनाएर अनि अर्को ठाउँहरूमा पनि उनीहरूले अर्को हस्पिटलमा पनि उनीहरूले चाहिँ त्यसलाई एक्सेप्ट गरायो। र त्यहाँबाट चाहिँ अहिले कस्तो छ भने टर्कीमा नवजात शिशु आमाहरूलाई, गर्भवतीको आमाहरूलाई या त त्यो भएपछि डेलिभरी भइसकेको आमाहरूलाई चाहिँ त्यो गर्नु पऱ्यो, के अरे उनीहरूलाई चाहिँ घर हस्पिटल जानु पर्दैन। अब डाइरेक्ट जहाँ जहाँ डेलिभरी जुन जुन युनिटबाट तिनीहरू डेलिभरी गरेछ युनिटमा त्यसले फोन गरेर मलाई के भएछ, यस्तो भएछ, उस्तो भएछ भनेर कुनै उनीहरूले अब डाइरेक्ट डक्टरसँग गफ गर्न सक्नुहुन्छ। अब त्यहाँ त्यसको लागि चाहिँ हस्पिटलै जानु पर्दैन। अब
भनेपछि यो लङ डिस्टेन्स ट्रिटमेन्टको अवधारणा आयो।
हजुर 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 यस्तै छ। अब त्यसलाई नै तिनीहरूले एक्सेप्ट गरेर त मलाई होइन अब हाम्रो सरकारले चाहिँ मलाई चाहिँ पुरस्कार दिएको रहेछ भन्ने कुरो मैले थाहा पाएँ आफूले गरेको काममा। एउटा खुसीको कुरो त मैले आफ्नो जुन जर्नी मैले त्यो 17 वर्षदेखिको जमाना हाम्रो मेरो बुवा, म त हेर्नुहोस् साधारण परिवारको मान्छे हो, गोल बजार है मेरो घर चाहिँ सिराहा गोल बजारमा भएको, मेरो बुवाको नाम भोला शाह होइन।
यहाँको जन्म सिराहामा भएको।
उहाँको एउटा मात्र लक्ष्य थियो, डक्टर बनाउने लक्ष्य थियो उहाँको चाहिँ। जहिले पनि होइन यही कुरो सोचेर बस्नुहुन्थ्यो कि कसरी म आफ्नो छोरालाई डक्टर बनाउने भनेर। उहाँले धेरै आफैले होइन, अब उहाँको पनि फाइनेन्सियल कन्डिसन त्यति धेरै हाई पनि थिएन होइन। अनि अब गाउँघरको जो मान्छे एउटा साधारण व्यापारी मान्छे हो, अब म त मेरो घर परिवार अब त्यो आमा बुवाहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ पढाउनको लागि चाहिँ धेरै त्यो गर्यो। अब मैले पनि होइन त्यस्तो ठाउँबाट स्टार्ट गरेको। अब यहाँ हाम्रो यस्तो छ कि कन्ट्रिब्युसनमा मात्रै एकजनाको हात हुँदैन हेर्नुहोस्। म त सक्सेस अब हाम्रो भगवान्को कृपाले र आफूले गरेको कामले गर्दाखेरि हाम्रो सरकारले जुन टर्की सरकारले जुन मलाई सम्मान दियो त्यसमा मेरो मात्रै हात पनि त छैन नि त। अब कस्तो छ भने बुवा आमाको त ठुलो हात छ, किन उनले म मर्छु बरु मेरो तेरो सबै सरसामान बेचिदिन्छु तर तँलाई मलाई डक्टर बनाउनु छ। किन पनि छ भने नि गाउँघरमा हाम्रो नेपाली गाउँघरमा चाहिँ धेरै ठाउँमा जस्तो गाउँघरमा चाहिँ बच्चाहरूलाई आपतकालीन मर्नु परिरहेछ। साधारण कुरोहरूले डायरिया लागेर फिभर लागेर यता साधारण कुरोहरूले गर्दाखेरि मर्नु परेछ। मेरो आफ्नो दिदी पनि दुईजना थिइन् जुन चाहिँ हाम्रो सानो बिरामी भएर मर्नु परेछ, किन डक्टर थिएन त्यहाँ। र त्यो मर्दाखेरि नै मलाई लाग्छ कि मेरो बुवा र आमाको चाहिँ लक्ष्य के थियो भने यदि मेरो कोही भयो भने डक्टर बनाउने, किनकि यो गाउँमा नेपाललाई पनि के गर्न सक्ने यता गाउँमा पनि गएर कुनै हाम्रो ट्रिटमेन्ट गर्न सक्ने एउटा कुनै त्यो होस् भनेर चाहिँ। अब यसैको परिप्रेक्ष्यमा हेर्नुहोस् विद्यार्थीको समयमा पनि प्रमोट गर्ने मान्छेहरूमध्येमा हाम्रो श्याम श्रेष्ठ हुनुहुन्छ गोल बजारमा होइन, उहाँ चाहिँ हाम्रो दाइ हो, मेरो घर बुवाको मित पनि हो। उसले चाहिँ जहिले पनि होइन गर्नुपर्छ बाबु गर्नुपर्छ, तिम्रो जसरी भए पनि गर्नुपर्छ, तिम्रो आमा बाबुको पनि त्यो हो। अब त्यो विशाल छन्, विशाल कार्की, हाम्रो दिपेन्द्र झा हुनुहुन्छ, त्यो उहाँहरूले चाहिँ होइन कसरी गर्नुपर्छ के गर्नु, जहिले जहिले मैले दुःख पाएको सबै कुरो उनीहरूले पछाडि बसेर मलाई होइन प्रमोट गरिरहेको। विदेशमा छु, मेरो बुवा धेरै बिरामी हुनुहुन्थ्यो यहाँ समय समयमा, त्यति बेला चाहिँ उहाँहरूले धेरै हेल्प गर्नुभयो मलाई होइन, कुनै प्रब्लम नहोस् भनेर, पढ्नको बेलामा कुनै प्रब्लम नहोस् भनेर उहाँले चाहिँ धेरै प्रयत्न गर्नुभयो। अब मेरो बुवाको ट्रिटमेन्टको बेलामा भए पनि आमाको ट्रिटमेन्ट, उहाँ बुवा र आमा दुईजना चाहिँ हाम्रो मरिसक्नुभयो उहाँहरू होइन, उहाँ चाहिँ अहिले चाहिँ उहाँ हुनुहुन्न। तर यो कन्डिसनमा चाहिँ म त्यति यो उहाँ मर्दाखेरि म यहाँ थिइनँ, म मरेपछि मलाई थाहा पाएको मैले कुरोहरू याद छैन। तर यिनीहरू चाहिँ हामीलाई मलाई चाहिँ हुन सक्दो हाम्रो घर परिवार, हाम्रो दिदीहरू चाहिँ भिनाजुहरू हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ, तिनीहरू मामाहरू हुनुहुन्छ चाहिँ हामीलाई जसरी भए पनि होइन त्यो गर्न दिएन, सो बुझ्न दिएन कि के प्रब्लम भइरहेछ त्यो घर परिवारलाई। साधारण कुरो धेरै एकदमै अप्ठ्यारो पऱ्यो भने मात्रै भन्नुहुन्थ्यो होइन। अब के छ, सबैको डेडिकेसन हुनुपर्छ कुनै कसैको सफल हुनको लागि। अब मैले होइन पारिवारिक कुरोलाई मात्रै ध्यान दिएर मैले सबै कुरा दिएर म त सक्सेस। हेर्नुहोस् मेरो आमा मर्नुभयो, म फर्केर आमा जब सबै क्रियाक्रम भइसकेपछि म फर्केर नेपाल जब आएँ क्रियाक्रम गरिसकेपछि नि मेरो बुवाले के भन्यो भने नि म एक्लै गर्छु तर टर्कीमा गएर तैँले एमडी चाहिँ कम्प्लिट गर्नैपर्छ, मैले तँलाई मलाई राम्रो डक्टर बनाउनु छ भनेर उहाँको चाहिँ मेरो थिङ्क, उहाँको जहिले पनि थिङ्क रह्यो। अब यहाँको हाम्रो दिदी भिनाजुहरू, बहिनीहरू, बहिनी ज्वाइँहरू सबैजना होइन, मामाहरू काकाहरू सबैले होइन ल मेरो तेरो बुवालाई मै हेर्छु तर त गएर एमडी डक्टर पढ्नु पऱ्यो। त्यति बेला चाहिँ एमडीको म फर्स्ट इयरमा थिएँ कि फर्स्ट इयर 4 वर्षको अझै पनि कोर्स बाँकी नै थियो। र अब आमा नभएपछि बुवालाई के हुने हो, किन एउटा मात्रै छोरो थिएँ म, बहिनीहरू दिदीहरू त दिदी बहिनी त दिदीहरू त बाहिर बस्ने मान्छेहरू, उनीहरूले के भन्यो भने बरु भएन भने मै तेरो बुवालाई हेर्छु जबसम्म त एमडी गर्छ त्यो बेलासम्म। अब भगवान्को हातमा हो अब त सबैको कुरा। मैले पनि बिहा बुवालाई त टर्की लिएर गएर ट्रिटमेन्ट गराउनु पर्ने भयो, समय समय पनि भएन। तर जहाँसम्म सक्दो होइन हाम्रो यो श्याम दाई हुनुहुन्छ, श्याम श्रेष्ठ चाहिँ अहिले यहाँ हाम्रो काठमाडौँमै हुनुहुन्छ, उहाँले होइन अब बुवालाई दिपेन्द्र हाम्रो झा सर झा झा हुन्छ दिपेन्द्र झा, उहाँले चाहिँ बुवाको ट्रिटमेन्टहरूको लागि जे गर्नु पर्यो मलाई नभनिकनै उहाँले गर्न चाहनुभयो। मेरो मामाहरू चाहिँ आफैले गर्न चाहिरहेको, लास्ट कन्डिसनमा आएपछि मलाई खबर दिने, किनकि मेरो पढाइमा कुनै बाधा नहोस् भनेर चाहिरहेको उहाँहरू। यति ठुलो मान्छे हुनुहुन्छ उहाँहरू, मलाई यति खुसी लाग्छ किनकि अहिले म त धेरै दुःख लाग्यो मेरो बुवा पनि होइन, अब उहाँ पनि मैले अब यो दिनहरू हेर्न पाएन, तर बुवाले चाहिँ टर्कीमा मेरो सब सफलता त हेर्न पाउनुभयो। तर अहिलेको जुन टर्कीको सरकारले जुन पुरस्कार दियो र विदेश विदेशमा मेरो नाम फैल्यो त्यो कुरो चाहिँ उहाँले सुन्न पाएन। तर अझै पनि छन् हाम्रो नेपाल हाम्रो जुन चाहिँ बुवासँग मितहरू भएको हाम्रो श्यामदाको बुवाहरू, हाम्रो उद्धव अङ्कलहरू हुन्छ जुन चाहिँ त्यहाँ उहाँहरूले चाहिँ धेरै त्यो गर्नुभएको रहेछ, के अरे हाम्रो बुवालाई चाहिँ धेरै सपोर्ट गर्नुभएको रहेछ। अझै पनि उहाँलाई खुसी भइरहेछ कि मैले आज यो गर्न सकिरहेछु र गर्न चाहिरहेछ भनेर। यो कुरो धेरै खुसी छ।
जो त्यही।
र तपाईँ यहाँ आज यहाँसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ यो पारिवारिक माहौल, तपाईँको चाहिँ आफन्तहरूको जुन माहौल, एउटा चाहिँ टिमवर्क रह्यो भन्नुभयो यहाँले होइन, र बेसिकली टिमवर्क होइन, तपाईँको चाहिँ एक्लो प्रयास मात्र होइन अथवा तपाईँको बुवाको एक्लो प्रयास मात्र होइन भन्ने कुरा जुन यहाँले अहिले बताउनु भयो, यही अवधारणाले तपाईँले अहिले प्रोफेसनल हिसाबमा पनि लागू गरिराख्नु भएको छ।
हजुर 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 हजुर
किनभने तपाईँले चाहिँ यो प्रोफेसनली पनि यो जुन नवजात शिशुहरूको हेरचाहको लागि एउटा चाहिँ यो नवजात शिशु विशेषज्ञको मात्र काम होइन, बालरोग विशेषज्ञको मात्र काम होइन, यो चाहिँ एउटा टिमवर्क भयो नि अवधारणाले तपाईँले त्यहाँ पनि लिएर गएर लागू गर्नुभएको छ।
एकदम सही, एकदम सही हो। टिम वर्क हेर्नुहोस्, एक हातले ताली कहिले पनि बज्दैन, यो त हामीलाई पनि थाहा छ होइन। दुई हात नै चाहिन्छ ताली बजाउनलाई पनि होइन। त्यही कारणले चाहिँ यदि हामीले नेपाललाई केही गर्छौँ भने, हामी नेपाललाई ताली बजाउनु छ भने होइन, हामी सँगै लाग्नुपर्छ, एक्लै गएर पनि हुने कुरो होइन। अब अहिले पनि मेरो जुन हाम्रो मैले त ग्रान्डी हस्पिटलमा काम गरिरहेको होइन, त्यहाँ पनि मैले के के गर्नुपर्छ भन्ने सबै कुरो मैले योजना बनाइसकेको छ। अब त्यहाँ टर्कीमा गरेको जुन हाम्रो मोडेल थियो नि, त्यसलाई मैले यहीँ पनि इस्टाब्लिस गर्न खोजिरहेको छु कि पेरेन्टल केयर युनिट भन्ने चाहिँ कस्तो छ भने हाम्रो गाइनोकोलोजिस्ट डक्टरहरू र नियोनेटोलोजिस्ट डक्टर, नवजात विशेषज्ञ डक्टरहरूले मिलेको एउटा टिम हो, एउटा युनिट हो। उहाँ कस्तो हुन्छ भने नि, अब यो कुरोमा चाहिँ मात्रै म होइन, जति धेरै वरिष्ठ डक्टरहरू छन् तिनीहरू सबैजना कन्ट्रिब्युसन छन् त्यहाँ चाहिँ जो हुनको लागि चाहिँ जुन भइरहेछ अहिले चाहिँ। प्रेग्नेन्ट भयो आमा, त्यसलाई त 9 वर्ष 9 महिनासम्म त ल्याउनु पऱ्यो नि। त्यसको स्याहार, त्यो बच्चा यदि राम्ररी स्याहार सुसार, अब किनकि चाहिँ त्यहाँको डक्टरहरू चाहिँ हाम्रो गाइनोकोलोजी डक्टरहरूले सबै कुरो एडभाइस गर्छ, यस्तो खाऊ, यस्तो खाऊ, यसरी गर, उसरी गर, यसरी टाइममा चेकअप गर्नु, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरो। र यो कुरो यो त यस्तो नसोचिदिनु होला कि यो त ग्रान्डी हस्पिटल त्यही कारणले गरिरहेछ भने त नसोच्नु होला। यो कुरो चाहिँ हामीले जुन पनि ठाउँमा, जुन पनि गाइनोकोलोजिस्ट भएको ठाउँमा पनि गर्न सकिन्छ, किनकि उनीहरूले भनेको कुरो त मान्नु त पऱ्यो नि। अब तपाईँलाई रक्सी नखा, चुरोट नखा भन्छ, तपाईँले खाइदिनु भने बच्चालाई के असर, के नै फरक पर्छ र भन्ने कुरो जुन छ नि, फर्स्टमा त यो छ कि बच्चाले जन्मिनुभन्दा पहिले जन्मुनुपर्छ, 9 महिनाभन्दा पहिले जन्मिनुपर्छ। र जति दिन तपाईँ लेस जन्मिनुभयो त्यति दिन त्यसलाई प्रब्लम हुन्छ, म्याच्योर हुँदैन नि त। प्रिमेच्योर बच्चाहरू धेरै हुन्छन्, कन्ट्र्याक्सनहरू धेरै हाई हुन्छ, त्यो बच्चाहरू चाहिँ 7 महिनामा 8 महिनामा पनि जन्मिनु पर्ने हुन्छ। अब त्यस्तो कुरो भएपछि
भनेपछि जति चाहिँ अगाडि जन्म भयो त्यति धेरै कम्प्लिकेसन्सको चान्सेसहरू
त्यति धेरै कम्प्लिकेसन हुन्छ। अब त्यति धेरै कम्प्लिकेसन भएपछि एनआइसियुमा बस्नु बच्चाको चाहिँ फ्युचर नै हाम्रै हातमा छ। ल तपाईँले रक्सी चुरोट 9 महिना नखाएर त हुन त रक्सी चुरोट खाने नहुनुपर्ने कुरो हो, तर अब त एउटा यो त हाम्रो अर्कै एउटा सोसल इस्यु हो जुन चाहिँ हामीले अब अर्कै टक गर्नुपर्ने त्यो कुरोको लागि रक्सी चुरोटको बारेमा होइन। तर अहिले चाहिँ अहिलेको कुरो के छ, रक्सी चुरोट 9 महिनासम्म नखाएर होइन, यो बच्चालाई हामीले एउटा स्वास्थ्य के अरे स्वास्थ्य भएर चाहिँ संसारमा ल्याउन सक्यो भने त्यो नै ठुलो कुरो जो आमाले गर्न सक्छ बच्चालाई जन्मिनुभन्दा पहिले।
र प्लस अरू अरू चाहिँ न्युट्रिसन्सहरूको कुराहरू पनि आउँछ होला।
जन्मेपछि त छँदैछ अरू not nutrition. एउटा त के छ भने हाम्रो त्यही हो पेरेन्टल केयर युनिटको चाहिँ जुन बन्द गरिरहेको चाहिँ के खानुपर्छ, के खानु हुँदैन, के के काम गर्नुपर्छ, के के काम गर्नु हुँदैन, र त्यो कामहरू गरेर त्यो उनीहरूको काम चाहिँ के छ भने नि, त्यो बच्चालाई चाहिँ 9 मन्थमा चाहिँ होइन भनौँ न 9 मन्थसम्म चाहिँ अहिले अलिकति स्वस्थ भएर चाहिँ त्यो बच्चालाई चाहिँ 9 महिनासम्म ल्याउने उहाँको गाइनोकोलोजिस्टको त्यो युनिटको काम हो। सेकेन्ड काम के छ भने बच्चा जन्म्यो, बिरामी भएको बच्चा त एक ठाउँमा छँदैछ, तपाईँले त्यसलाई त हामीले ट्रिटमेन्ट गर्नुपर्ने, यता एनआइसीमा राख्नुपर्ने, यता के गर्नुपर्ने त मेरो स्पेसलिटी काम हो त्यो कुरो। बाँकी पछि के छ भने नर्मल जन्मेको बच्चालाई चाहिँ आमा बुवा र बच्चाको मोडेल भन्ने छन् होइन, आमा बुवा र बच्चा तिनजनालाई राखेर के गर्नुपर्छ यो बच्चालाई, बुवाको रोल के हो आमाको के अरे बच्चाको लागि होइन। यो त भएन नि त, मेरो त छोरो हो भनेर पुगेन, मेरो छोरो हो भने या त छोरी हो, मेरो बच्चा हो भनेर पुगेन अब बुवाले, बुवाको पनि रोल मोडेल छ यसमा। त्यही कारण चाहिँ मैले आमा र बुवा र बच्चालाई सँगै ल्याउँछु त्यो युनिटमा। अनि त्यहाँ चाहिँ हामीले के गर्ने गरिरहेछ भने आमाले के के गर्नुपर्ने हो र बुवाले कस्तो माहौल बनाइदिनु पर्छ आमाको लागि, we talk with them, हामीले त्यो कुरो हामी उनीहरूलाई सम्झाउँछौँ।
तर एउटा विडम्बनाको कुरो चाहिँ के छ भने डाक्टर साहब, यहाँले जुन भन्नुभयो नि यो टिममा होइन, गाइनोकोलोजिस्टदेखि लिएर नवजात शिशु विशेषज्ञहरूदेखि लिएर पेडियाट्रिसियनहरूदेखि लिएर आमा बुवा सबैको इन्भल्भमेन्ट हुनुपर्छ भनेर।
हजुर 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 हजुर
तर अहिलेसम्म चाहिँ कस्तो नै हो, अब हामीले गाइनोकोलोजिस्टहरूलाई कन्सल्ट गर्छौँ होला होइन, त्यसपछि आमाको एउटा भूमिका होला, तर बुवाहरूलाई चाहिँ त्यति साह्रो इन्भल्भ गराउनु गरिएको छैन।
हजुर हजुर गरेका छन्। अब गर्नुपर्छ। हेर्नुहोस् प्रज्वलजी, कुरो के छ भने नि, यो कुरो त थाहा छ कि आमाको दुध त अमृत हो, यो कुरो थाहा पाइसक्यो, अब सबै संसारले थाहा पाइसक्यो, हामीले पनि थाहा पाउनुपर्छ। यदि छैन भने थाहा भने हामीले थाहा पाउनुपर्छ। आमाको दुध यदि अमृत हो भने बच्चाको बाँच्नको लागि र उसको लागि एकदम इम्पोर्टेन्ट छ भने आमाको दुध भने आमाको दुध कम हुने फ्याक्टरहरू पनि त बुझ्नु पऱ्यो नि। सबभन्दा ठुलो फ्याक्टर के छ भने नि, हाम्रो घर परिवार पारिवारिक यो हाम्रो माहौल जुन छ नि या घर परिवारको झन्झटले गर्दाखेरि आमाको स्ट्रेसले गर्दा आमालाई पर्ने स्ट्रेस हो।
स्ट्रेसहरू।
आमालाई साइकोलोजिकली केही स्ट्रेस पऱ्यो भने चाहिँ दुध कम हुन्छ, दुध कम भयो बच्चा दुध कम खान पाउने भयो या त खाना नपाउने भयो। दुध कम मात्रै होइन बन्द पनि हुनसक्छ। त्यो भनेको के हो, के भएको त? आमाले गर्दा भएको हो त। त्यो बुवाले जुन चाहिँ अब आमाको त कति हाम्रो गाउँघरमा कसै बाजे बराजुको तल पर्छन् आमाहरू, उसले जे भन्छ त्यो मान्नुपर्ने छैन अहिले हाम्रो ट्रेडिसनलमा। त यसलाई चाहिँ कट गर्ने ए सर्टेन ठाउँसम्म रोक्न सक्ने त बुवाको कति कर्तव्य हो नि। त्यो घरमा त ऊ त के अरे त्यो बुहारी भएको आएको छ, तर बुवाले चाहिँ आफ्नो बाबा बाजु बराजुले या त कुनै यस्तो फ्याक्टर छ जुन चाहिँ त्यसलाई स्ट्रेस परिरहेछ, त्यसलाई कट अफ गर्न त बुवाको कर्तव्य हो नि।
भनेपछि यहाँ साइकोलोजिकल फ्याक्टर पनि छ होइन?
एकदम ठुलो साइकोलोजी फ्याक्टर छ। हेर्नुहोस् तपाईँ दुध,
तर हाम्रो यहाँ नेपालको सन्दर्भमा चाहिँ तपाईँले जस्तो प्रिनेटल स्ट्रेस अनि पोस्टनेटल स्ट्रेसका कुराहरू प्रायः गरिँदैन।
हजुर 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 गरिँदैन, तर भोग्नु त कसले परिरहेछ? बच्चाले। अब हाम्रो जुन शिक्षाको आधार, मैले त यही कुरोलाई कुरो त गर्दैछु अझै पनि, ट्रिटमेन्ट गर्नलाई डक्टर खोज्नुभन्दा पहिले ट्रिटमेन्ट नगर्नुपर्ने कन्डिसनमा आउनुपर्छ। बच्चा दुध खाएन, बिरामी भयो, अस्पताल जानु पर्यो, 10 कोस हिँडेर जानु पर्नुभन्दा पहिले दुध खाएन, दुध पाएन भन्नु, आमाको दुध कम भयो, किन भयो? पारिवारिक कन्डिसनले खाना नपाएर, झोल पदार्थ खानुपर्ने न्युट्रिसन कुरो नखान पाएर भइरहेछ। जब यिनीहरूलाई हामीले यदि मेन्टेन गर्न सक्यौँ भने आमाको दुध त कन्डिसनमा ठिक भयो नि। कमसेकम एक महिनासम्म त बच्चालाई त त्यो न्युनेटल बच्चाको धेरै बिरामी हुन्छ बच्चाहरू, त्यतिकै पनि जन्डिस भइरहेको हुन्छ, त्यतिकै पनि धेरै इन्फेक्सनहरू भइरहेको हुन्छ। हाम्रो त हावालाई कसरी मेन्टेन गर्ने, हाम्रो त यति नै पोल्युट छौँ हामी होइन, यति पानीको पनि पोल्युसन छँदैछ, यो हाम्रो वातावरणको पोल्युसन छ, त्यतिले पनि बच्चालाई त्यतिकै पनि स्ट्रेस परिरहेछ। त्यो इन्फेक्सनलाई हामीले त्यति इम्युनिटी जुन भन्छ नि रोगसँग लड्ने क्षमता त्यतिकै पनि कम छन् बच्चाको। प्लस के गर्दैनौँ हामीले, जुन बचाउनु पर्ने जुन अमृत छ, हाम्रो झन्झटले गर्दाखेरि माहौलले गर्दाखेरि आमाको जुन दुध कम भयो, खान नपायो, अब भयो नि त बिरामी, डक्टर खोज्न जान्छ हामी, डक्टर खोज्नै पर्दैन नि। हामीले यही कम गर्दैनौँ, खाना खुवाउनलाई ध्यान दिनु पऱ्यो आमाले चाहिँ, प्रोफेसनले के के खानुपर्छ होइन, तिनीहरू खानु परेन, प्रोटिनहरू खानु पऱ्यो आमाले, झोल पदार्थ खानु पऱ्यो। र साइकोलोजी कमसेकम एक महिनासम्म चाहिँ बच्चालाई चाहिँ अनि आमाले चाहिँ कमसेकम त्यति झन्झटमा नराखेन। सुत्केरी त सुत्केरीलाई कति काम के काम गराउनु, अहिलेको कन्डिसनमा के छ भने एक महिनासम्म तपाईँले एकदम फ्रिली त्यो काम चाहिँ बच्चालाई दुध दिने हो र त अरू के काम गर्नु पर्दैन तँलाई, मैले तँलाई त्यसको लागि तँलाई जे गर्नुपर्छ गर्छु, त्यति चेतना भइदियो भने होइन उसको चाहिँ एउटा बच्चाको चाहिँ अहिले कस्तो छ भने बच्चाको लाइफको लागि यो एक महिनासम्म भएको जुन कुरो छ नि, एक महिनासम्म भएको जुन तपाईँले स्याहार सोसार दुध दिने कुरोहरू या अरू कुनै जुन कुरो छ तपाईँले यदि राम्ररी गर्नुभयो भने होइन यसको फ्युचर ब्राइट छ। गर्नु भएन फ्युचर ब्राइट छ नि त्यसको। अब यति पनि कन्फर्म भइसक्यो फ्युचरमा के गर्न सक्छ बच्चाले, एक महिनासम्म गरेको बच्चाको स्याहार सोसारले थाहा हुन्छ। अब विदेशले त भनिदिन्छ नि यसलाई, यो बच्चाको स्याहार सोसार राम्रो भएको छैन, यसको डिफ्रेन्ट टाइपको डिजिजहरू भयो, धेरै धेरै एन्टिबायोटिकहरू खानु पऱ्यो, यस्तो गऱ्यो भने यो बच्चाको साइकोलोजिकली पनि, किनकि आमाबाट त एन्टिबायोटिक खानु भनेको आमाबाट चाहिँ छुट्टै हुनु जस्तै हो, एनआइसीमा राख्नु आमा छुट्टै हुनु। यो जुन हाम्रो जुन भावुकता हुन्छ नि आमा र बुवाको, आमा र बच्चाको चाहिँ जुन एक आपसको चाहिँ हाम्रो यो फिलिङ हुन्छ नि, फिलिङ पनि ब्रेक हुन्छ।
हजुर,
त्यो फिलिङ पनि ब्रेक भएपछि त्यो पनि कुरो अब प्रमाणित भइसक्यो। यदि आमा र बुवाको, आमा र बच्चाको चाहिँ जुन फिलिङ ब्रेक भएपछि एनआइसीमा राख्नु पऱ्यो बच्चालाई, या त आइसोलेट गर्नु पऱ्यो बच्चालाई, दुध समय समयमा हेर्न पाएन बच्चालाई, आमाको साइकोलोजी बिग्रे जस्तै बच्चाको पनि साइकोलोजी बिग्रिन्छ। त्यही कारण किनकि त्यही बच्चा हो, दुध खानको लागि होइन, आमाको सुगन्धलाई चाहिन्छ उसलाई। आमाको कोखमा भएपछि उसलाई जुन सुगन्ध छ आमाको, त्यो सुँघ्न पाएपछि दुध खान्छ। हाम्रो एनआइसीमा राख्यो भने बच्चाले त खानु त परिरहेछ जबरजस्त, हामी दिनुपर्ने, किनकि त्यसलाई त न्युट्रिसन चाहियो। तर जुन सुगन्ध नपाएपछि त्यसले जुन बिहेभ गर्छ, ठिक हुनु भने बच्चाबाट ढिलो ठिक भइरहेछ हाम्रो, कम्प्लिट प्याकेज भएन।
त्यो कम्प्लिट प्याकेज भएन।
आमा चाहियो उसलाई, आमालाई हामीलाई
सो it's बेसिकली एउटा चाइल्ड केयरको इस्यु भनेको it's about maintaining the chain होइन त डाक्टर साहब?
हो, एकदम सही हो। हामीले एउटा प्रोसिड्योर चाहिँ फलो गर्नै पर्छ कि अब मात्रै आमाको कर्तव्य पनि नभए जस्तै बुवाको पनि मात्रै कर्तव्य होइन, हाम्रो डक्टरको पनि धेरै ठुलो कर्तव्य छ जुन चाहिँ हामीले पनि गर्नुपर्छ। अब मात्रै काठमाडौँमा यो शिक्षा पाइरहेछ भने पनि होइन। अब कस्तो छ भने हाम्रो सरकारले पनि धेरै ठुलो प्रमोट गर्न खोजिरहेछन्, हाम्रो धेरै कुरो, धेरै नयाँ नयाँ कुरोहरू चाहिँ इस्टाब्लिस गर्न खोजिरहेछ। एनआइजिओले पनि गरिरहेछन् होइन। तर जतिसम्म सक्नुपर्ने त्यतिसम्म सक्सेस भइरहेको छैन, हुनुपर्ने हो।
यसको कारण के देख्नु भएको छ त यहाँले?
कारण यस्तो छ, हेर्नुहोस्, सबै जुन मान्छेले प्रमोट गर्छन्, जुन मान्छेले चाहिँ घरमा गएर आमालाई र बुवालाई स्वास्थ्यको र शिक्षाको बारेमा कुरो गर्छन्, त्यो कतिसम्म पुग्न सक्छ भन्ने कुरो म तपाईँलाई एउटा चेनबाट सम्झाउन खोज्छु। मैले र डक्टर भएर चाहिँ 100% मैले जानेको छु नि त भन्न मिल्दैन। म स्पेसलिस्ट डक्टर हो, एनआइसियुको डक्टर हो र नवजात शिशुको डक्टर हो मात्रै। त्यही पनि मैले 90% मात्रै बुझेको छु बच्चाको बारेमा। मैले तपाईँलाई सम्झाउनु पऱ्यो त तपाईँले चाहिँ 70% 60% त मैले सम्झाउन सक्छु तपाईँलाई। तपाईँले सम्झाउँदा म 90% सम्झाउन खोजेर, तर तपाईँले बुझ्नु भनेको 60% हो। तपाईँले चाहिँ, तपाईँ त डक्टर हुनुहुन्न, एउटा हेल्थ वर्कर जस्तै हो। अब त्यो मान्छे चाहिँ के गर्छ भने अरू कसैलाई भनेर चाहिँ उसलाई सम्झाउन लगायो भने चाहिँ त्यसले चाहिँ 50% मात्रै त्यसलाई ट्रान्सफर गर्छ। र त्यो 50% भएको ट्रान्सफरमा चाहिँ बच्चालाई हाम्रो आमा र बुवालाई चाहिँ डाइरेक्ट गरेर कुरा गर्न जाँदाखेरि त्यसले चाहिँ बुझ्ने भनेको 10% 20% जति हो। अब 90% कहाँ हो, 20% कहाँ हो, ल हेर्नुहोस् त। अब हाम्रो भएको प्रब्लम यति हो, चेनमा भएर भएको चाहिँ कुरोहरू भन्न सक्ने कुरोहरू, अब एउटा बिलिभ पनि कुरो। अब डक्टरले, मैले तपाईँले डक्टर भए एज अ वरिष्ठ डक्टर भएर तपाईँलाई मैले के भन्छु भने तपाईँ मान्नुहुन्छ, तर त्यही अब हेल्थ वर्करले के भन्यो भने ए त त्यतिकै भनिरहेछ भने पनि फिल गरिदिन्छ कति डक्टर कतिजनाले वजनमा कमी भएर त्यति पनि होइन।
त्यसको वजनमा कमी हुन्छ।
हाम्रो अब कर्तव्य के छ भने नि हाम्रो प्रज्वलजी, वरिष्ठ डक्टरहरूले पनि यदि नेपाललाई हामी त हाम्रो पनि छँदैछ, हामी पनि गरिरहेको छौँ। वरिष्ठ डक्टरले पनि एउटा टिम बनेर हाम्रो कर्तव्य के छ भने यो जिल्लामा गएर चाहिँ मासहरूमा चाहिँ हामीले भनिदिने कि डाइरेक्ट 90% मान्छेले गएर 90% जानेको मान्छेले भनिदिने कि टेक्निकहरू के छ, सही के छ, गलत के छ, तपाईँले गर्नुपर्ने कुरो के छ भने मासमै इन्डिकेट गरिदिने।
तर यसको लागि त हामीहरूको धेरै चाहिँ कठिनाइहरू छन् नि डाक्टर साहब, होइन?
आउँदैछ। धेरै कठिनाइ छ हेर्नुहोस्।
जस्तो कि कतिपय ठाउँमा हामीले जेनरल प्र्याक्टिसनर्सहरू पाइरहेको छैनौँ। अब यहाँ हामीहरूले विशेषज्ञको कुरा गर्ने हो भनेदेखि त फेरि त्यो अलिकति टाढाकै कुरा पनि हुन्छ जस्तो।
अब यस्तो छ कि मेरो पनि एउटा थिङ्किङ के छ भने नि, अब यहाँको हाम्रो पनि यहाँ हाम्रो सरकारसम्म पनि कुरोहरू हुन्छ नि यो कुरो बारेमा होइन। म मात्रै एकजनाले नेपालमा चेन्ज ल्याउँछु भने मेरो थिङ्किङ त छैन, यो त कुरो मलाई भन्छ। तर मैले गर्नुपर्ने कुरो त मलाई थाहा छ र मैले कसरी कहाँबाट स्टार्ट गर्नु त्यो कुरो पनि मलाई थाहा छ। अब यस्तै सन्दर्भमा होइन सक्रिय लागेर कुनै डक्टरहरूले हामीलाई यो टिममा चाहिँ र प्लस जुन जिल्लामा जान्छौँ, जुन अञ्चलमा जानुपर्छ हामीले, त्यहाँको चाहिँ वरिष्ठ डक्टरलाई चाहिँ सर्टेन टाइम दिएर चाहिँ हाम्रो नेपाललाई केही चेन्ज ल्याउनुपर्छ, हाम्रो मृत्युदर घटाउनुपर्छ भन्ने सोचाइमा भएको डक्टरहरूसँग चाहिँ एकपल्ट हामीसँग बसेर यो कुरोमा चाहिँ लाग्यो भने चाहिँ नहुने केही पनि होइन। हेर्नुहोस् तपाईँले नहुने त के छ
डेफिनेटली डाक्टर साहब, one match stick can start a bonfire नि, होइन र?
बन्छ एबिट सबैजना त्यति नै गरिदियो भने पनि होइन, we can do a great for our country. मेरो पनि इच्छा त यही छ, म धेरै गरिब समय ठाउँबाट गाउँबाट आएको मान्छे हो। मैले यस्तो कुरो उनीहरूलाई पुऱ्याउन पाएँ भने त मेरो बुवा र आमाको आत्मा पनि शान्ति हुन्छ र मलाई पनि शान्ति हुन्छ कि मैले के गर्न सकेँ। यो शिक्षा जुन लिएँ विदेशमा र जुन युटिलाइज गरेँ मैले विदेशमा होइन, त्यहाँको जनतालाई सब बच्चाहरूलाई जुन मैले ट्रिटमेन्ट गरेँ त्यो पनि आफ्नो देशमा पनि गर्न पाएँ भने खुसी लाग्छ।
डेफिनेटली, जसको लागि चाहिँ तपाईँ पुरस्कृत हुनुभयो टर्कीमा, होइन, यो लङ डिस्टेन्स केयरको लागि र त्यो टिम वर्कको लागि, होइन।
हजुर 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 हजुर
यो अवधारणा त हाम्रो नेपाल जस्तो भौगोलिक हिसाबले जटिल, होइन, र म्यान पावरको हिसाबले पनि गरिब नै भनौँ, होइन।
हजुर हजुर
यस्तो देशमा त यो जुन तपाईँको चाहिँ लङ डिस्टेन्स केयरका कुराहरू छन्, यसलाई त हामीहरूले अहिलेको हिसाबमा जहाँ चाहिँ सूचना प्रविधि जे होस्, होइन, अब ठाउँ ठाउँमा चाहिँ मोबाइलहरू पुगेको छ, होइन, ठाउँ ठाउँमा चाहिँ इन्टरनेट एक्सेसहरू पनि भइरहेछ, ग्रामीण क्षेत्रहरूमा पनि कति चाहिँ धेरै ठाउँहरूमा चाहिँ अब अहिले इन्टरनेट एक्सेसहरू पनि, होइन, भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यस्तोमा चाहिँ यो जुन तपाईँको चाहिँ यो लङ डिस्टेन्स केयरको अवधारणा छ, यसलाई त विस्तार गर्न सक्ने सम्भावना त छ नि डाक्टर साहब, छैन र?
एकदमै छ नि, एकदमै छ नि प्रज्वलजी। मैले त पहिले हेर्नुहोस्, नेपालमा म जुन समयमा टर्की गएँ त्यति बेला मोबाइल फोन थिएन हेर्नुहोस्। त्यति बेला चाहिँ हाम्रो यो मिडियाहरू यता हाम्रो जुनबाट चाहिँ इन्टरनेटबाट हेर्नु पनि एकदमै प्रिमिटिभ टाइपको थियो होइन। त्यसबाट चाहिँ हाम्रो गोर्खापत्रबाट या त तपाईँहरूको नेपाल कान्तिपुर या त रेडियो नेपालबाट चाहिँ कुनै कुरो गर्न सकिन्थ्यो। अहिले त कस्तो छ भने नि, प्रमोसन गर्नको लागि होइन, तपाईँले यदि प्रमोट गर्न चाहनुहुन्छ र यदि जनजागरणको कुरो गर्नुहुन्छ भने we can do definitely, केही त्यसमा सकै छैन हामीले जो गर्न। अहिले त कस्तो छ भने आज गाउँको मान्छेलाई मैले कुनै साथीलाई भन्यो भने ल मैले यस्तो गरिरहेको छ भने त उसले जहाँ हिँडिरहेछन् त्यहीँ नै त्यसले सुन्न सक्छ या देख्न सक्छ, त्यस्तोसम्म पनि आइसक्यो मिडिया। अब त्यस्तै म अब यदि नेपालबाट चाहिँ यस्तो टिमहरूले चाहिँ प्रमोट गर्न चाहन्छन् कि हाम्रो आफ्नो आफ्नो विषयको सबै डक्टरहरू सक्रियता छँदैछन् हाम्रो पनि, तिनीहरूले पनि यदि प्रमोट गर्न चाहन्छन् कि नेपाललाई के गर्न सकिन्छ कि भनेर अब धारणा लिएर चाहिँ हिँड्ने छन् भने होइन, हाम्रो सरकारले जहिले पनि प्रमोट गर्छ त्यो कुरो चाहिँ। उनीहरूलाई चाहिँ हामीले हाम्रो लागि त सबभन्दा ठुलो कुरो के हो भने नि, प्रमोसन गरेपछि जुन कुरोको लागि हाम्रो शिक्षा जुन टिम जुन मेन हाम्रो उद्देश्य हुन्छ त्यो उद्देश्यले लिएर कहीँ हिँड्नु भएको छ र त्यो उद्देश्यमा चाहिँ जहाँसम्म सफल हुँदै हुन्छ त्यति नै हामीलाई पुगिहाल्छ। We don't need anything, we don't need any financial burden, we don't need any financial thing होइन। हाम्रो काम के हो भने नि हामीले भनेको कुरो चाहिँ आमा र बुवालाई चाहिँ मानिदिनु पऱ्यो, त्यति नै हाम्रो काम हो, त्यति नै मनाइदिनु पऱ्यो। उनीहरूले मैले भनेको कुरो यदि गरिदिन्छ भने म त भगवान्लाई त्यति नै हात ढोक्छु कि मैले यति गर्न पाएँ र एउटा बच्चाले बचाउन पाएँ भने I'm satisfied.
र अर्को एउटा यो प्रविधिको त आफ्नो ठाउँमा चाहिँ एक्सेसिबिलिटीको कुरा गर्दाखेरि होइन, अर्को चाहिँ एउटा के आजकल नेपालमा भनाइ व्याप्त छ भने नि होइन, यो स्वास्थ्यको क्षेत्रमा आजकल नेपालमा बिरामी हुनु भनेको ज्यादै महँगो कुरा हो भन्छ डाक्टर।
हजुर हजुर हजुर, एकदम सही कुरो भन्नु प्रज्वल चाहिँ एकदमै गाह्रो, एकदम गाह्रो छ। हेर्नुहोस्, मैले यही कुरो भनेको, हेर्नुहोस् विदेशमा सबैको इन्सुरेन्स छ, सबै बच्चाको each and every patients have their insurance. त्यही पनि त्यो हुँदाहुँदै पनि सरकारले अब त के छन्, आमालाई त बोकेर लगेर बच्चालाई हस्पिटलमा दिदियो, हस्पिटललाई सबै ट्रिटमेन्ट गरेर त्यसलाई घर हातमा दिन्छ, घर जान्छन्, एक पैसा त्यसलाई तिर्नु परेन, फाइनेन्सियल सबै इन्सुरेन्स छ। तर कतिजना नेपालीको इन्सुरेन्स छ त ल भन्नुहोस् त?
Exactly.
1% पनि छैन होला जति हाम्रो इन्सुरेन्स। अब त्यो अब हाम्रो जागिर खानेहरूको अलिकति भन्नुपर्ने सक्छ होला, त्यो पनि त्यो छैन होला। अब त्यही पनि त्यो यस्तो हुँदा पनि होइन, हाम्रो विदेशीहरूले, विदेशी होइन विकसित मुल्कहरूले चाहिँ कस्तो गरिरहेछन् भने नि प्रिभेन्टिभ केयरतिर लागिरहेछ अझै पनि। त्यो बच्चालाई हस्पिटल ल्याएर पैसा पनि नतिर्नु पर्दा पनि त्यो बच्चालाई बिरामी नहुँदिनतिर लागिरहेछ।
Exactly, prevention is always better than cure.
prevention always be care होइन। त्यही अब मैले अस्ति अहिले तपाईँले मृत्युदरको बारेमा अलिकति मैले तपाईँले भन्नु पऱ्यो भने विदेशमा विकसित मुल्कहरूतिर चाहिँ 1000 जन्मेको बच्चा मध्येमा चाहिँ लगभग लगभग 10 के अरे एक दिनको 10वटा बच्चासम्म चाहिँ एक दिन 5वटा बच्चासम्म चाहिँ मृत्यु हुने गर्दछ नर्मल जन्मेको बच्चाहरू। त्यही कुरो चाहिँ नेपालमा यदि हुने भने 10 गुणा 20 गुणा हाई छ। र प्लस के छ भने नेपालमा विदेशहरू चाहिँ विदेश विकसित मुल्कमा चाहिँ मर्नुपर्ने बच्चै मरिरहेछन्। We cannot do anything, we don't have any such type of technology to make him survive. त्यो भगवान्ले नै अब त्यसरी नै त्यो बनेको, त्यो मरिरहेछन्। तर नेपालमा ठ्याक्कै उल्टो छ, नमर्नुपर्ने बच्चाहरू नै धेरै मरिरहेछन्। के भइरहेको कारण हो, किन भइरहेको यस्तो? यही कुरो हामीले बुझाउनु पर्ने छ आमा र बुवालाई। We don't need doctor. उनीहरूलाई डक्टर चाहिएको होइनन्, उनीहरूलाई अस्पताल पनि चाहिएको होइन, उनीहरूलाई चाहिएको शिक्षा। जुन कुरो चाहिँ मैले तपाईँलाई हेर्नु, साधारण कुरो हो, एउटा त प्रज्वल हामी पनि बुझ्न सक्छौँ होइन। कीटाणु हामीले बोक्ने हो कि हावामा त त्यतिकै पानीमा छँदैछ कीटाणु, कीटाणु हामीले बोक्ने हो। बच्चालाई लिएर जानुभयो त जन्म भएपछि सुत्केरी आमाले लिएर जान्छ घरमा, घरमा राख्छ बच्चा। अब छिमेकीहरू 10-10 जना, 20-20 जना, 50-50 जना त्यो घरभित्र छिर्छ। It's okay, जान्छ, सबैजनालाई हेरेर ललसा लागेको हुन्छ, रहर लागेको हुन्छ, गएर हेर्न मन लाग्छ बच्चालाई। के त्यो सही हो त? यदि तपाईँ डक्टर खोजिराख्नुपर्छ भने डक्टर तपाईँ नै हो नि। तपाईँले फर्स्टमा यो भन्नु पऱ्यो, यो जुत्तामा लगाएको हामी टोइलेटमा जान्छौँ, जुत्ता लगाएर भित्र छिर्यो हो कि होइन? सरसफा लुगा धेरै लाउन सक्दैन, हातहरू धोएको हुँदैन, त्यही के गोबर सोबरहरू लगेर यताउता के के गरेर चाहिँ हामी हात धोएर अनि डाइरेक्ट बच्चालाई छुन जान्छौँ। अब 10 जना एकपल्ट भित्र छिर्नुभयो भने त हाम्रो इम्युनिटी त्यतिकै पनि लो छ बच्चाको। यदि त्यो इम्युनिटी लो छ भने, यदि इम्युनिटी भनेको रोगसँग लड्ने क्षमता जुन छ त्यो त कम छ त्यसको। अब त्यति पनि कीटाणु हामी बोकेर गयो, 10 जनालाई एकपल्ट गएर टच गरिदियो, अब त्यो बच्चा बिरामी भयो। अब हामीले के भन्छौँ, डक्टर छैन। That is not fair. तपाईँले त्यो बच्चालाई बिरामी किन बनाउनु भयो नि जब डक्टर खोजिराख्नुपर्छ अहिले? हाम्रो पनि जाँदा चेतना हुनु पऱ्यो नि, ए ल यो बच्चाको साँच्चीकै यसको इम्युनिटी कम छ, हामीले चाहिँ के गर्नु पऱ्यो भने जुत्ता फुकाल्नु पऱ्यो, त्यो भित्र एउटा नयाँ चप्पल राखिदिनु। कुनै एउटा चप्पल किन्नु कति धेरै टाइम लाग्छ, कति धेरै पैसा पर्छ र अब गाउँबाट नयाँ चप्पल राख्थ्यो। एकजना दुईजना गरेर अब ओपन भएको ठाउँमा मुखभित्र हात नराख्ने, नाइटोलाई नटच गर्ने, या अरू कुनै ओपन पार्टहरूलाई नटच, अरू गएर जिउहरूमा त्यहाँ टच गरिदियो भने दुईजना गएपछि एकपल्ट टच गरेर एक मिनटपछि फेरि फर्केर निक्लेर निक्लेर गइहाल्ने कि 10 10 जना एकपल्ट नजाने। त्यसो भएपछि त कमसेकम अलिकति त जुन हाम्रो त त्यतिकै पनि बर्डन त इन्फेक्सियस ठाउँ छ हाम्रो, माटोमा छ, पानीमा छ, हावामा छ, एक त हामी पनि लगिरहेछौँ त्यहाँ। त्यो भएन नि, कमसेकम त्यसलाई त कम गर्नु पऱ्यो नि। हामी त पानीमा कम भएको किन बोइल गरेको पानीलाई दिन्छौँ बच्चालाई, कम त्यसलाई कम गर्नको लागि हो कि होइन भन्नुहोस् त? या त हाम्रो सफा लुगा किन लगाइदिन्छौँ बच्चालाई? किनकि कीटाणु त्यसलाई नछोस् भने होइन। र त्यो त तपाईँले गर्नुभयो आमा भएर, तर यसलाई गर्नुभयो त यसलाई गर्नु भएन, अनि यसलाई यो हाम्रो कन्ट्रोल गर्नुपर्ने त गर्नु भएन भने के भयो त, बच्चा बिरामी भयो। अब त्यो एउटा बिरामी भएको बच्चालाई त एउटा डक्टर खोज्नु पऱ्यो। डक्टर पनि धेरै ठाउँमा हामीसँग एभाइलेबल छैनन्, धेरै छ अब त भइरहेछन् डक्टर पनि, त्यो पनि होइन, एउटा डक्टर खोज्नु पऱ्यो। अर्को फाइनेन्सियल बर्डन त तपाईँ छँदैछ। तेस्रो के छ भने तपाईँको समयको पनि लास भयो। र प्लस के भने बच्चालाई हामीले बिरामी पनि बनायो, अब त्यसले एन्टिबायोटिक खानु पऱ्यो। एउटा एन्टिबायोटिक खानु भनेको तपाईँको इम्युनिटी जुन छ त्यसलाई अलिकति अझै लो गर्नु, दुईवटा खानुमा अझै दुई गुणा लो गर्नु, तिनवटा खानु तिन गुणा लो गर्नु। जति धेरै एन्टिबायोटिक त्यो ठिक त हुन्छ, त फेरि रोग लाग्ने चाहिँ चान्सेस धेरै बढेर गयो, अब पहिलेभन्दा पनि धेरै बढ्ने भयो,
रोग प्रतिरोधात्मक शक्ति घट्दै जान्छ होइन?
घट्दै गयो।
र बेसिकली हामीहरूले भन्नुपर्दाखेरि चाहिँ डाक्टर साहब, यहाँको कुरा अनुसार म के बुझ्दैछु भन्दाखेरि हामीहरूले चाहिँ बालबच्चालाई रोग लागेपछि डक्टर खोज्ने होइन कि रोगै लाग्न नदिने होइन?
यो एकदम रोग लाग्न नदिने, कम गर्ने, लाग्न नदिन सक्ने हाम्रो हातमा पनि छैन, तर कमसेकम 50% 60% पनि कम गर्न पायो भने भइहाल्यो नि।
छैन, त्यसको जोखिमलाई न्यूनीकरण गराउने होइन?
त्यो गर्ने हो, त्यो त हो नि हाम्रो उद्देश्य नै त्यो हुनुपर्ने कि। अब हामीले मैले चाहिँ हजुर हजुर,
र यो उद्देश्य बोकेर यहाँ आउनु भएको छ र यसमा यहाँले चाहिँ यो काम कार्यहरू सुरु गर्नुभएको छ र यहाँ अहिले हुन चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलमा बेस्ड हुनुहुन्छ र यहाँले चाहिँ टिम तयार गर्दै हुनुहुन्छ र ग्राउन्ड वर्कहरू तयार भइसकेका छन् र जहाँसम्म लाग्छ डाक्टर साहब you will be successful, किनभने यो मोडल यहाँले चाहिँ टर्कीमा होइन यसले चाहिँ सफलता हासिल गरिसकेको छ र यति मात्र अब हामीहरूले यसलाई चाहिँ यहाँ कपी पेस्ट गरेर यसलाई पनि सफलता दिलाउनु पऱ्यो।
thank you thank you, या हजुर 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 हजुर, thank you thank you thank you Prajwal, thank you thank you very much.
And best wishes to you doctor साहब। It was great having you here in the studio. You're most welcome.
I'm sorry, thank you.
Well, thank you. त आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम रेडियो टकमा बाल रोग विशेषज्ञ तथा नवजात शिशु विशेषज्ञ डाक्टर विनोद कुमार शाहसँग। त उहाँसँग यो कुराकानी सँगसँगै आजको कार्यक्रम रेडियो टकबाट भनेदेखि म प्रस्तोता प्रज्वलले बिदा मागेर जाने समय भएको छ। प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा म 1 बजेको कान्तिपुर डायरीपछि आउनेछु र त्यस्तै गरी राति पुनः हामीहरूको भेटघाट हुनेछ कार्यक्रम I love it I hate इटमा आउनेछु म भूमिकाको साथमा। त्यतिन्जेलसम्मको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिमलाई धन्यवाद दिँदै अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।